नमस्कार, कार्यक्रम जीवनधारमा तपाईलाई स्वागत छ। म रमिला योन्जन, जहाँ हामी सुनाउँछौँ यस्तो जीवनकथा जसले सङ्घर्षलाई अवसरमा बदल्न जानेका छन्। यस कार्यक्रम मार्फत हामी दबिएको आवाजलाई धार, साहसी कथालाई सारा सम्भावनालाई आधार दिने प्रयास गर्नेछौँ। आजको कार्यक्रममा हामीसँग कुराकानीको लागि महिला उद्यमी सर्मिला गुरुङजी हुनुहुन्छ। उहाँलाई यस कार्यक्रममा स्वागत छ। स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, एकदम ठिक छ।
आज हामी कार्यक्रम जीवनधारको सेटमा छौँ।
हजुर।
यहाँले गरिरहनु भएको काम, यहाँको सङ्घर्षका ती सत्य कथाहरू हामी दर्शकमाझ सुनाउँछौँ।
हजुर।
अहिले के गर्दै हुनुहुन्छ?
म अहिले चाहिँ एउटा सानो व्यवसाय गर्दैछु। जुन व्यवसाय, मेरो व्यवसायको नाम क्विन पार्क क्राफ्ट हो।
जो ह्यान्डोग्राफीसँग चाहिँ सम्बन्धित हो।
ह्यान्डिक्राफ्टहरू सम्बन्धित छ यो व्यवसाय। यो व्यवसाय मैले नगरपालिकाबाट मेटपाको तालिमबाट चाहिँ मैले यो तालिम लिएको थिएँ। मेरो बुढानीलकण्ठ नगरपालिका हो, 10 नम्बर वडामा बस्छु। अनि हाम्रो नगरपालिकाले चाहिँ यो तालिमको लागि विज्ञापन आह्वान गर्नुभएको थियो।
हजुर,
यसमा चाहिँ मैले एउटा सुरुमा चाहिँ केही सिप सिकेर आफ्नो लागि केही गरगहनाहरू बनाउन सकिन्छ कि अथवा कस्तो हुँदो रहेछ भन्ने किसिमले चाहिँ मैले सुरुमा यो तालिम लिने इच्छा राखेँ।
आफूलाई प्रयोग गर्ने सामग्री मतलब माला चुरा बनाउनको लागि चाहिँ तालिममा जानुभयो,
हजुर हजुर हजुर। त्यो सोचले मैले सुरुमा चाहिँ यो तालिम लिने मनसाय गरेँ र फर्म भरेको थिएँ, जसमा चाहिँ हामी 10 जना थियौँ यो तालिम लिने। 10 जना मध्ये अरू साथीहरू चाहिँ उहाँहरूको आफ्नो विभिन्न समस्याको कारणले गर्दाखेरि यसमा सक्रिय हुनु भएन र मैले चाहिँ यो तालिम लिइसकेपछि व्यवसाय नै दर्ता गरेर यसलाई काम अगाडि बढाउनु पर्यो अथवा एउटा व्यावसायिक बन्नु पर्यो, केही
आफ्नो व्यवसायलाई ब्रान्डिङ गर्नेतिर लाग्नुभयो।
हजुर ब्रान्डिङ गर्ने र केही पैसा पनि आर्जन गर्न सकिन्छ कि भन्ने किसिमले चाहिँ मैले यो व्यवसाय सुरु गरेँ।
योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो?
म योभन्दा अगाडि चाहिँ म पहिले गाउँमा बस्थेँ। मैले आफ्नै गाउँको गङ्गोदय माध्यमिक विद्यालयमा चाहिँ 7 वर्ष जति मैले शिक्षण पेसामा म आबद्ध भएँ। त्यसपछि बच्चा पढाउने क्रममा चाहिँ म यो काठमाडौँमा चाहिँ प्रवेश गरेँ।
उता चाहिँ जागिर छोडेर काठमाडौँ आउनुभयो,
उहाँको जागिर छोडेर म यहाँ आएँ। यहाँ आएर पनि मैले त्यत्तिकै बस्न सकिनँ। मैले सानोतिनो अफिसहरूमा मैले सानोतिनो कामहरू गरेँ। त्यो कामबाट नि खासै सन्तुष्ट त भएन, किनकि अब समय मिल्दैन थियो होइन। अनि पछि फेरि मैले भातभटेनी इन्टरनेसनल प्राइभेट लिमिटेडमा जहाँ चाहिँ भेटनरीको प्रडक्टहरू चाहिँ यो नेपाल अधिराज्यभरि चाहिँ डिस्ट्रिब्युसन गरिन्छ। ती सबै सामानहरू चाहिँ बाहिर देशबाट आउँछ। त्यहाँ चाहिँ मैले सहायक एकाउन्टेन्टको रूपमा करिब 3 वर्ष जति त्यहाँ काम गरेँ र पछि फेरि आफ्नो घरायसी समस्याको कारणले मैले त्यहाँ फुल टाइम दिन सकिनँ र मैले त्यो जागिर छोडेँ। छोडेर बस्दै जाँदाखेरि फेरि म आफू बसिरहन सकिनँ। मैले यो विज्ञापन खोलेको देखेपछि फेरि म के गर्छु भन्ने उद्देश्यका साथ चाहिँ फेरि मैले यो व्यवसायतर्फ चाहिँ मैले पाइला चालेँ।
एउटा उद्यमी बन्न सुरु गर्नुभयो।
हजुर
यो उद्यम जुन गरिरहनु भएको छ होइन, आफ्नै घरमा आफूले चाहिँ उत्पादन गरिरहनु भएको छ, एक किसिमको नेपाली उत्पादन, नेपाली सामग्रीहरू, यसबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
हजुर।
मार्केटमा कतिको डिमान्ड छ?
यसबाट मार्केटको डिमान्ड चाहिँ अब एकजनाले मात्रै गरेको व्यवसाय यो होइन होइन। मैले नौलो व्यवसाय पनि गरेको होइन, यो सबैले गरिराखेकै व्यवसायलाई नै मैले पनि गर्न सक्छु होला भनेर चाहिँ मैले सुरु गरेको हो। र यसमा डिमान्ड चाहिँ अब मैले गरेको जुन व्यवसाय छ यो चाहिँ एकदम 12 महिना चलिराख्ने खालको व्यवसाय चाहिँ होइन। यो एउटा नेपाली समाजमा जुन हाम्रो समुदाय विभिन्न जात जाति धर्महरूले भरिएको एउटा हाम्रो समुदाय, हाम्रो देश नेपाल छ होइन। यसमा चाहिँ विशेष गरी चाहिँ हिन्दू धर्मावलम्बीहरूले चाहिँ मैले जुन बनाएको गरगहनाहरू छ उहाँहरूले चाहिँ विशेष चाडपर्वहरूमा चाहिँ पहिरनुहुन्छ।
त्यो एउटा मौलिकतासँग चाहिँ जोडिएको हो।
हजुर, विशेष चाडपर्व, बिहा व्रतहरू यस्तै लगायत विभिन्न पार्टी यस्तोहरूमा चाहिँ यो गरगहनाहरू चाहिँ विशेष गरी जाने गर्दछ। र विशेष गरी चाहिँ मेरो सामान जाने भनेको चाहिँ चाडपर्व जस्तो तिजको बेलामा साउन, भदौ, अनि असोज यो समयमा चाहिँ हजुर सिजनल हिसाबले चाहिँ यो सामान चाहिँ अलि बढी जान्छ।
एउटा सिजनल हिसाबले चाहिँ जान्छ सामानहरू।
र अरू समयमा चाहिँ रेगुलर कस्टमरहरूले जो अलिकति गरगहनाहरू चाहिँ धेरै फेरि फेरि लगाउने खालको कस्टमरहरू हुन्छ, जो सोकिन खालको, उहाँहरूले चाहिँ रेगुलर नै किनिराख्नुहुन्छ।
जस्तो शिक्षण पेसामा हुनुहुन्थ्यो होइन, त्यो पेसा छोड्नुभयो छोराछोरीको लागि समय निकाल्नका लागि, त्यसपछि अन्य प्राइभेट सेक्टरमा पनि काम गर्नुभयो होइन, सबैतिर जब गर्दै गर्दै आएर लास्टमा तपाईँ उद्यमी बन्नमा पुग्नुभयो।
हजुर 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 हजुर।
उद्यमी बनेर होइन सफल हुनका लागि चाहिँ कतिको च्यालेन्जिङ हुँदो रहेछ त?
यसमा च्यालेन्जिङ चाहिँ एकदमै छ। जुन मैले सोचेर व्यवसाय सुरु गरेको थिएँ त्यसको फरक छ, यो चाहिँ एकदमै फरक छ। अब मैले सुरुमा व्यवसाय सुरु गर्दाखेरि मैले 5,000बाट मैले सुरु गरेँ कि कस्तो हुँदो रहेछ अब म, किनकि मैले अब तालिम त लिइसकेँ, अब यसलाई त मैले अगाडि बढाउनुपर्छ, किनकि अब मैले जुन काम गरिरहेको छु यसलाई त मैले पुरा गर्नुपर्छ भन्ने थियो भने अर्कोतिर मेरो यो क्रिएसनतिर चाहिँ मेरो सोख पनि थियो, मलाई एकदमै मनपर्छ यो भने मैले यो सित्तैमा लिएको तालिमलाई चाहिँ मैले फेरि यत्तिकै खेर फाल्नुहुन्न र म घरमा बसेर पनि मैले समय यत्तिकै खेर फाल्ने हो भने मैले केही गरेँ भने त मलाई एक दुई पैसा भए पनि आउँछ। मैले एक दुई पैसा खर्च गर्नको लागि घरको अन्य व्यक्तिहरूसँग चाहिँ हात फैलाउनु पर्दैन भन्ने सोचको साथै मैले यो व्यवसाय सुरु गरेको थिएँ र अहिले म यसमा एकदमै सन्तुष्ट छु। यो मैले चाहेको एउटा काम पनि हो र यो कामबाट म सन्तुष्ट छु।
एउटा आय आर्जन गर्नको लागि बाहिर जबै गर्न जान आवश्यक छैन, घरबाट पनि गर्न सकिन्छ भन्ने चाहिँ यहाँले एउटा पाठ सिक्नुभयो।
हजुर हजुर हजुर
अहिले जुन किसिमले मार्केटमा विभिन्न उद्यमहरू छ होइन, अनि नेपाली सामग्रीहरू चाहिँ सर्वसुलभ छैन, किन्न गाह्रो पर्छ भन्ने कुराहरू पनि सुनिन्छ, अनि यसलाई चाहिँ मार्केट व्यवस्थापन भइरहेको छैन भन्छ।
हजुर।
त्यो बजार व्यवस्थापनमा चाहिँ कतिको असहज महसुस हुन्छ कि हुँदैन?
बजार व्यवस्थापनमा यो एकदमै मलाई पनि असहज नै महसुस हुन्छ। अब हामीलाई तालिम दिनुभयो, हुन त हामीले केही गरेर खानको लागि त हामी आफैले नै कदम चाल्नुपर्छ। हामीले सधैँ अरूले नै बजार व्यवस्थापन गरिदिने, तालिम दिने, अनि उनीहरूले नै किनिदिने, हामीलाई सधैँ पैसै मात्रै हाम्रो हातमा थमाइदिने त हामीले यो खालको सोच त राख्नुहुन्न होइन। तर कतिपय चाहिँ अब तालिम दिएको दिएकै गर्ने र त्यसको व्यवस्थापन नहुने, बजार नहुने हुँदाखेरि चाहिँ अलिकति त्यो बेलामा चाहिँ जसरी हामीलाई तालिम दिँदाखेरि जुन उत्साहका साथ हामीलाई जुन किसिमको मोटिभेट गर्नुभएको थियो, त्यही किसिमले बजार व्यवस्थापनमा पनि यस्तै किसिमको बजार व्यवस्थापन गरिदिनु भए हुने थियो। बेला बेलामा आफ्नो नगरपालिका अथवा आफ्नो जिल्ला समुदाय यस्तोहरूले चाहिँ ठाउँ ठाउँमा यस्तो एक किसिमको बजार महोत्सवहरू जस्तो राखेर अथवा विज्ञापन गरिदिएर होइन, यस्तो गरिदिनु भएको, यस्तो खालको कार्यक्रमहरू ल्याइदिनु भएदेखि चाहिँ हाम्रै व्यवसायहरूको लागि चाहिँ प्लस पोइन्ट हुने थियो भन्ने खालको हामीलाई त्यस्तो खालको मनमा चाहिँ उठ्छ। तर हजुर,
जस्तो काम गर्दा गर्दै होइन कति बेला चाहिँ मनोबल घटेको खस्केको महसुस हुन्छ, कस्तो कति बेला चाहिँ?
जब हामीले सामानहरू उत्पादन गर्छौँ, सामान उत्पादन गरेको हाम्रो 100% सबै बजारमा बिक्री हुँदैन होइन। त्यो अवस्थामा चाहिँ अब हामीले लगानी धेरै गरिसकेको हुन्छौँ, पहिले सामान किनेर ल्याउनु पर्ने हुन्छ। त्यो सामानलाई ल्याएर चाहिँ अब आफ्नो डिजाइनमा कस्तो कस्टमरहरूले चाहिँ कस्तो कस्तो डिजाइन मन पराउनुहुन्छ, कुन कलरमा मन पराउनुहुन्छ होइन, त्यो किसिमको कलर डिजाइन को सामानहरू हामीले उत्पादन गरिसकेपछि अब त्यसलाई हामीले बजारमा पुर्याउँछौँ। बजारमा झोलामा बोकेर मेरो सामान यस्तो छ, यो लिइदिनुहोस् न, मैले बनाएको, आफैले बनाएको, हाम्रै दिदीबहिनीहरूले बनाएको भनेर चाहिँ हामी त्यो सामानलाई त्यो लिएर जाँदाखेरि कस्टमरहरूले चाहिँ हामीले सुरुमा जुन कच्चा पदार्थ किनेको छौँ त्यो कच्चा पदार्थको पनि आधा मूल्यमा चाहिँ उहाँहरूले रेट राखिदिनुहुन्छ कि। त्यतिखेर चाहिँ अनि हामी एक किसिमले होइन, किन हामीलाई यति साह्रो गिराएर बोल्नुभएको हो कि, अथवा यो सामानको मूल्य नै यति हो कि, हामीले गरेको काम नै पो ठिक छैन कि होइन, अथवा हामीले बजारमा बिक्री गर्न नै नजानेको हो कि, हामीले सामानै बनाउन नजानेको हो कि भन्ने खालको महसुस हुन्छ त्यतिखेर चाहिँ।
यो चाहिँ यत्तिकै गरेछु जस्तो लाग्छ, यो छोडौँ जस्तो पनि लाग्छ कहिलेकाहीँ।
तर म छोडु जस्तो लाग्दैन, किनकि म चाहिँ जुन काम गरिसकेपछि मलाई सुरुमा लगानी चाहिँ गर्नै पर्छ होइन। सक्सेस हुनको लागि चाहिँ सानोतिनो समस्याहरू त जसको पनि हुन्छ नै, त्यसलाई चाहिँ म सानो समस्या भन्छु। त्यसलाई चाहिँ कसरी हुन्छ म अझै राम्रो बनाएर उहाँहरू जसले चाहिँ मलाई चाहिँ त्यो सामानलाई जुन किसिमले हेर्नुहुन्छ पछि उही व्यक्तिले चाहिँ मेरो सामान चाहिँ मलाई बनाइदिनुहोस् अथवा ल्याइदिनुहोस् न भन्ने खालको उहाँले चाहिँ माइन्ड बनाउनुहुन्छ होला भन्ने किसिमले चाहिँ म त्यही किसिमले चाहिँ सामान उत्पादन गरिरहन्छु र बजारमा गइरहेको छु।
बनाउन चाहिँ छोडिन्न।
बनाउन म छोड्दिनँ।
जस्तो जागिरे जीवन र अहिलेको उद्यमी जीवन, यो बिचमा चाहिँ के फरक पाउनुहुन्छ?
हजुर, यसमा म धेरै नै फरक पाउँछु। म जागिरे जीवन हुँदाखेरि चाहिँ त्यहाँ समयको टाइम टेबल हुन्थ्यो, जस्तो 9 देखि 5 अथवा 10 देखि 4, यो टाइम चाहिँ हामीले पक्रेर हिँड्नुपर्ने हुन्थ्यो। बिचमा त्यो समयभरि हामीले त्यही ठाउँलाई नै आफ्नो समय दिनु पर्थ्यो। त्यो बिचमा हामी यताउति हुन पाउँदैनथ्यौँ र बिचमा त्यस्तो केही परेमा हामीले आफूभन्दा माथिल्लो तहको उधाको सरहरूलाई चाहिँ हामीले रिक्वेस्ट गरेर हामीले बिदा माग्नु पर्थ्यो। त्यो बिदा माग्दाखेरि पनि अब आफ्नो मनभरि एकदम भारी मन बनाएर अब के भन्नुहुन्छ होला, बिदा दिनुहुन्छ कि हुन्न, मलाई त समस्या परेको छ, मैले त बाहिर ननिस्की हुँदैन होइन। त्यतिखेर चाहिँ अलिकति मनमा डर जस्तो, समय लिनको लागि चाहिँ आफूलाई परेको जुन समस्या छ त्यो समाधान गर्नको लागि चाहिँ आफूले मनमा भारी मन गरेर चाहिँ मलाई बिदा दिनुहुन्छ कि हुन्न होइन, दिएन भने के गर्ने भनेर अब सरहरूलाई चाहिँ हामीले त्यो किसिमले चाहिँ रिक्वेस्ट गर्नुपर्ने हुन्छ भने अहिले म मेरो ठाउँमा चाहिँ मलाई फुर्सद को समय मिलाएर म त्यो काम गर्छु र मलाई कुनै समस्या घराइसी काम अथवा बाहिर यस्तो परेको बेलामा म आफैले टाइम म्यानेज गरेर म जहाँ पनि गएर त्यो सबै कामहरू चाहिँ सकिरहेको हुन्छु, गरिराखेको हुन्छु।
समय लिनको लागि पनि गाह्रो थियो, समय निकाल्नलाई सहज हुन्छ, सजिलो छ।
समय निकाल्न चाहिँ आफ्नो व्यवसायमा एकदमै सहज हुन्छ।
महिलाहरू चाहिँ आत्मनिर्भर किन बन्नुपर्छ जस्तो लाग्छ?
हामी महिलाहरू चाहिँ अब धेरै वर्ष अगाडि भगवान्को पालोदेखि नै एक किसिमको पुरुष प्रधान देश भएको हुनाले अब पहिले भगवान्को पालामा चाहिँ कुन देश थियो अब त्यो चाहिँ मलाई थाहा भएन, तर त्यहाँ हेर्दाखेरि पनि त्यहाँ नि पुरुषले नै थिचोमिचो गरिराखेको चाहिँ मैले देख्छु होइन। अब त्यहाँ पनि पुरुषकै उसमा आज्ञामा हिँड्नुपर्ने, अब केही खानु पऱ्यो भने पनि म यो चिज खान्छु भनेर चाहिँ हामीले पुरुषलाई नै अनुरोध गर्नुपर्ने, उसले आज्ञा दिएपछि खानुपर्ने, अथवा के बनाऊ भन्दाखेरि पनि पुरुषकै आज्ञामा बनाउनु पर्ने, कतिखेर जाउँ पुरुषकै आज्ञामा हिँड्नुपर्ने थियो भने अब अहिले हाम्रो समुदायमा पनि करिब करिब हाम्रो शिक्षा नीतिहरूमा त्यो छ, पुरुष र महिला बराबर भनेर होइन। अब हरेक कुराहरूमा भाषणहरूमा छ पुरुष महिला बराबर भनेर, सबै कुरामा छ, तर पनि व्यवहारमा मैले धेरै ठाउँ चाहिँ देख्दिनँ त्यो कुरालाई होइन। त्यो किसिमले पनि हामी महिलाहरू चाहिँ आफैले नै आय आर्जन गर्न सक्ने हुनुपर्छ। यदि भयौँ भने हामीलाई दुई पैसा चाहिएको बेलामा हामीले पुरुषलाई अथवा अन्य कसैलाई, पुरुषलाई नै नभनौँ, किनकि अब अहिले म जहाँसम्म पुगिरहेको छु यो हामी सबैको साथ सहयोगले गर्दाखेरि नै पुगेको हो होइन। एकअर्कामा हाम्रो एक किसिमको त्यो बन्डिङ त हुनैपर्छ। अब म मात्रै गर्छु भनेर गरेँ, अब उसले रुचाउँदैन भने त्यो माहौल पनि ठिक त हुँदैन। तर पनि हामी महिला दिदीबहिनीहरूले चाहिँ आफ्नो समयलाई बचाएर हामी एक दुई पैसा आय आर्जन गर्न सक्ने भयौँ भने हामी चाहिँ पुरुषभन्दा हामी पनि त कम छैनौँ नि। हामीसँग सबै कुरा छ त, पुरुषको शरीरमा जे छ त्यही छ हामीसँग, हात खुट्टा आँखा मुख कान नाक ध्यानहरू अथवा दिमागहरू क्षमताहरू सबै छ नि त। तर हामीलाई अलिकति समाजले चाहिँ बाँधेर राखेको छ।
उत्पादनसँग जोडिएर जाँदाखेरि होइन, महिलाहरूलाई कतिको सजिलो हुन्छ त? घरलाई पनि म्यानेजमेन्ट गर्नु पर्यो अनि यता आफ्नो काम पनि सम्हाल्नु पर्यो,
अलिकति टाइमको म्यानेज गर्न चाहिँ गाह्रै छ, गाह्रो चाहिँ, तर आफूले चाह्यौँ भने, हामीले चाह्यौँ भने त्यो टाइम म्यानेज गर्न सकिन्छ,
समय मिलाएर पनि काम गर्न सकियो।
मिलाउन सकिन्छ। हजुर,
यो दुई किसिमले जीवन जिउँदाखेरि होइन, एउटा उद्यमी बनेर जिरहनु भएको छ अहिले, पहिला एउटा जागिरे जीवनमा हुनुहुन्थ्यो, यो क्रममा जीवनलाई कसरी बुझ्नुभयो?
जीवन हाम्रो मैले कसरी बुझेँ भन्दाखेरि पनि हाम्रो जीवनलाई जसरी हामीले लान्छौँ त्यसरी नै जाँदो रहेछ जीवन भन्ने चाहिँ मलाई लाग्छ। जस्तो अब जागिरी जीवनमा त्यही किसिमको लाइफ स्टाइल थियो होइन। अब त्यो छोडेर अहिले म मेरो अब टाइम टेबल यति नै बेला यो, उति नै बेला यो भन्ने खालको छैन। अब अहिले म व्यावसायिक जीवनमा छु। अब मेरो सबै समय मेरो घरभित्र बित्दैन अहिले चाहिँ। थोरै समय घरभित्र बित्छ भने मेरो बढी समय चाहिँ बाहिर बितिराखेको हुन्छ। जस्तो म मार्केटमा जानु पर्यो होइन, अनि बेला बेलामा यस्तो बजारहरू हुन्छ, म त्यो बजारमा पुगिराखेको हुन्छु। अनि विभिन्न कस्टमरहरू हुन्छ, उहाँहरूले सामान मागेको हुन्छ, त्यो ठाउँसम्म पुगेर म सामान बोकेर त्यहाँ पुगिराखेको हुन्छु। अब फेरि मेरो त्यो सामान सकिएको हुन्छ, त्यो सामान लिन फेरि म बजार पुग्नुपर्ने हुन्छ भने मेरो थोरै समय चाहिँ घरमा बित्छ अहिले, बढी समय चाहिँ मेरो बाहिर यसरी व्यावसायिक जीवनमै बितिराखेको हुन्छ।
व्यवसायको लागि समय नै बितिरहेको हुन्छ। जस्तो स्कुल पढ्दै गरेको समय तपाईँ एउटा गुरुङ समुदायमा जन्मिनुभयो होइन,
हजुर,
कतिको सहज थियो छोरीले पढाइ लेखाइ गर्न एज अ बाहिर जानलाई त्यो बेलामा?
त्यो समयमा कतिपय उसमा चाहिँ मैले असहज पनि देख्थेँ नि, मेरो लागि चाहिँ फेरि एकदमै सहज थियो। मेरो बुवा पनि टिचर हुनुहुन्थ्यो त्यतिखेर पनि, पछि अहिले चाहिँ रिटायर भइसक्नुभयो। उहाँले चाहिँ मेरो शिक्षाको लागि र म केही गर्छु, म यस्तो उस्तो भनेपछि मलाई जुनै समय पनि मलाई चाहिँ उहाँले चाहिँ दिनुहुन्थ्यो। जसरी हुन्छ म चाहिँ एउटा राम्रो छोरी अथवा म शिक्षित अथवा मैले केही गरेर देखाउनुपर्छ भन्ने किसिमको चाहिँ बाबाको सोच थियो। र पढाइको लागि मलाई उहाँले कहिले पनि बन्देज गर्नु भएन। मैले जुन स्तरसम्म मैले शिक्षा हासिल गर्न सक्छु, मेरो क्षमताले भ्याएसम्म गर्न सक्छु भनेर चाहिँ मलाई चाहिँ पढाइको लागि चाहिँ कहिले पनि बन्देज गर्नु भएन।
रोक्नु भएन र अगाडि पढ्नुभयो।
हजुर हजुर
त्यो विद्यार्थी जीवन अनि एउटा पहाड खोटाङमा जन्मिएको भन्नुभयो होइन, त्यो बेलाको समय त्यो ठाउँलाई कसरी सम्झिनुहुन्छ अहिले?
हजुर। त्यो ठाउँ हाम्रो ठाउँ खोटाङ जिल्लाको, मेरो खोटाङ जिल्लाको दुबेकोल गाविस हो। त्यतिखेर दुबेकोल गाविस थियो, अहिले चाहिँ रावाबेसी गाउँपालिका हो होइन। त्यो ठाउँको हिसाबले अलिकति विकट ठाउँ हो, पहाडी भेग, बर्खे पानीको भरमा चाहिँ खेती गर्नुपर्ने ठाउँ हो। त्यो ठाउँ एकदमै विकट थियो, तर पनि हामीलाई त्यो विकटको महसुस चाहिँ हाम्रो आमा बुवाले गराउनु भएन।
सहज थियो।
हजुर,
अहिले जुन तपाईँले काम गरिरहनु भएको छ नि, यसमा तपाईँसँगै आएका दिदीबहिनीहरू कतिजना चाहिँ स्थापित हुनुभयो? जस्तो तपाईँले उद्यम खोल्नुभयो तालिम सिकेर, अरू दिदीबहिनीहरूले पनि तालिमको सदुपयोग गर्नुभयो कि भएन?
हामी जम्मा 10 जना थियौँ यो तालिम सिक्दाखेरि। सबै तालिम लिने दिदीबहिनीहरूले चाहिँ यो व्यवसाय गर्नु भएन।
अहिले तपाईँले पनि तालिम दिइरहनु भएको छ।
मैले पनि तालिम दिन्छु। अनि उहाँ दिदीबहिनीहरू चाहिँ घरायसी समस्याले कुनै कारणले चाहिँ उहाँहरूले चाहिँ व्यवसाय दर्ता गरेर चलाउन सक्नु भएन होइन। हामीले समूहमा दर्ता गर्ने सल्लाह पनि गरेको थियौँ, तर सबैको समय नमिल्ने, एउटाको समय मिल्दा अर्कोको नमिल्ने, यस्तो भएको कारणले गर्दाखेरि समूहमा चाहिँ दर्ता गर्न सकेनौँ। र मैले चाहिँ एकलौटी व्यवसाय दर्ता गरेँ। अहिले चाहिँ मलाई अब धेरै सामानहरूको माग हुँदाखेरि चाहिँ, बजारबाट माग हुँदाखेरि चाहिँ दिदीबहिनीहरूले पनि बनाउनलाई चाहिँ सघाउनुहुन्छ।
महिनामा कतिजनाले तालिम लिनुहुन्छ तपाईँबाट?
मैले अहिले यसरी महिनाको यति तालिम भनेर चाहिँ मैले दिएको छुइनँ, स्पेसल तालिम पनि मैले दिएको चाहिँ छुइनँ। तर कोही दिदीबहिनीहरूले चाहिँ म गर्छु यस्तो भनेर चाहिँ यतिकै साथीभाइहरू जस्तो भएर चाहिँ आउनुहुन्छ होइन। अनि
जस्तो उहाँहरूसँग सशुल्क हुन्छ कि निःशुल्क हुन्छ त्यो
निःशुल्क यतिकै हामी गफ गर्ने, म अनि म नि सिक्छु ल भन्ने, अनि यतिकै गर्ने, अनि सघाउने हिसाबमा, अनि म सिकेपछि म तपाईँलाई चाहिँ सामान बनाइदिन्छु नि भन्ने किसिमले चाहिँ अनि गर्नुहुन्छ।
सघाउने हिसाबले
तर मैले शुल्क लिएर भने चाहिँ तालिम चाहिँ दिएको छुइनँ अहिलेसम्म यसरी।
अहिलेसम्म?
हजुर,
यो अन्तर्राष्ट्रियमा बजारमा चाहिँ जान्छ कि जाँदैन तपाईँहरूले उत्पादन गरेको सामान?
मलाई लाग्छ यो रेशमको धागोबाट बनेको जुन गरगहनाहरू छ, अहिले मैले पनि लगाइराखेको छु, यो माला छ, यस्तै गरी कानमा छ, अनि चुरा छ हैन। यो चाहिँ हामीले हाम्रो नेपाल सरकारले अथवा हाम्रो कुनै यस्तो निकाय पर्यटन,
जस्तो घरेलुसँग जोडिनु भएको छ कि छैन?
म अहिले घरेलुसँग चाहिँ जोडिएको छुइनँ, मैले जोडिने विचार चाहिँ गरिराखेको छु हैन।
हजुर,
यस्तै गरी हामीलाई यसरी सहयोग गरिदिनु भएदेखि हुने थियो अथवा म पनि अन्तर्राष्ट्रिय बजारसम्म चाहिँ पुग्न सक्थेँ होला भन्ने खालको मलाई विचारहरू चाहिँ आउँछ।
यो सामान बाहिर चाहिँ गएको छैन,
हजुर,
आफ्नै देशभित्र र यहीँ काठमाडौँ भ्याली बाहिर चाहिँ गइरहेको होला होइन?
म भ्याली बाहिर पोहोर 81 सालको चैतमा कञ्चनपुर वाणिज्य उद्योग महासङ्घ र देहरादुनको संयुक्त आयोजनामा चाहिँ इन्डो नेपाल भन्ने एक्सपो भएको थियो देहरादुनमा, पोहोर चैत इन्डियाको देहरादुनमा।
देहरादुन भनेको इन्डिया,
अनि पोहोर म गएको थिएँ त्यहाँ र म करिब मेरो बसाइ चाहिँ त्यहाँ 15 दिन जति भएको थियो, 7 दिनको मेला लागेको थियो। त्यहाँ चाहिँ मैले आफ्नो सामान लगेर प्रदर्शन गरेँ अनि व्यापार पनि गरेँ।
यहाँबाट भारतमा लगेर आफूले आफ्नो पहिचान बनाउँदा होइन, एउटा उद्यमी ओहो भन्ने हुन्छ नि, तपाईँ यहाँबाट भारत जानुभयो होइन, त्यो काम गरेर सफलता पाउँदाखेरि आफूलाई प्राउड फिल भएको, एकदमै खुसी महसुस भएको दिन चाहिँ कुन थियो?
हजुर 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 हजुर। मैले सायद नेपालमा चाहिँ त्यति धेरै मेरो यहाँ आफ्नै समुदाय, आफ्नै जाति, आफ्नै नेपाली सबै हुँदाहुँदै पनि मेरो व्यवसायलाई चाहिँ मैले यहाँ त्यति राम्रो गर्न सकिरहेको थिएन, बिक्री गर्न सकेको थिएन। सायद यहाँ त्यस्तै किसिमको समय, माहौल अनि एउटा समय परिस्थितिहरू हुन्छ होइन, त्यो नमिलेर पनि हुनसक्छ। मैले त्यो इन्डियामा गएर चाहिँ अहिलेसम्मकै बढीभन्दा बढी व्यापार गरेको ठाउँ चाहिँ मैले त्यो इन्डियाको देहरादुनमा गएर हो पहिलोचोटि। अनि फेरि म धेरै पुरानो व्यवसायी पनि थिएन, सुरु सुरुकै थिएँ होइन। त्यहाँ चाहिँ म एकदमै खुसी भएको थिएँ, गऱ्यो भने के हुँदैन रहेछ त होइन भनेर चाहिँ म धेरै खुसी भएको थिएँ।
गर्न सक्दाखेरि आफूले आफूलाई आफ्नो पहिचान बनाउनलाई त्यति गाह्रो छैन, सफलता पनि सजिलो होइन भनिन्छ होइन।
हजुर हजुर हजुर।
हाम्रो कार्यक्रम मार्फत जति पनि दिदीबहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
म सम्पूर्ण दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने हाम्रो समय यति अमूल्य छ, हामीले हाम्रो समयलाई कहिले पनि खेर नफाल्नुहोस्। सेकेन्ड सेकेन्डको महत्त्व छ, त्यो सेकेन्ड सेकेन्डलाई सदुपयोग गर्नुहोस् र आफू पनि म जस्तै व्यवसायी बन्नुहोस्। हामीले गऱ्यौँ भने जे पनि हुन्छ, गरेनौँ भने के पनि हुँदैन भन्न चाहन्छु।
जस्तो आफूले चाहना राख्यो, आज मैले गर्छु भनिसकेपछि त्यसमा कसैले रोकछेक गर्दा पनि त्यो जुन आफूले आफूलाई बनाएको चाहना हुन्छ त्यो चाहिँ रोकिँदैन।
हजुर, त्यो रोकिँदैन।
जस्तो कसैले तालिम सिक्न चाह्यो भने होइन, यहाँसँग सम्पर्क गर्दा हुन्छ।
हजुर, हुन्छ। कसैले तालिम लिन चाहनुहुन्छ भने मेरो व्यवसायको नाम क्विन पार्क क्राफ्ट हो। मैले यो नेपाली नाम नराखेर मलाई त्यतिखेर यही नाम नै मन परेर मैले किन राखेँ भन्दाखेरि चाहिँ अब सधैँ महिला नारी यस्तो खालको नाम हुन्छ नि, त्यसलाई चाहिँ क्विन रानी, रानीको नाम दिएर चाहिँ मैले यो व्यवसायको नाम राखेको हो होइन। यसमा चाहिँ सबै रानीहरू चाहिँ आएर बसेर बिसाउन सक्नुहुन्छ यो ठाउँमा, अनि यहाँ चाहिँ अब हातले बनाएको सामानहरू पाइन्छ भन्ने सोचले चाहिँ मैले यो नामको नामाकरण गरेको हो होइन। र सबै दिदीबहिनीहरूलाई चाहिँ कोही दिदीबहिनीहरूले चाहिँ यस्तो खालको व्यवसाय अथवा तालिम लिन चाहनुहुन्छ भने अथवा व्यवसाय गर्न चाहनुहुन्छ भने मलाई सोध्न सक्नुहुन्छ। मैले जानेको ज्ञान, सिप, क्षमताहरू चाहिँ म तपाईँहरूलाई पनि बाँड्न चाहन्छु र तपाईँहरू यत्तिकै नबस्नुहोस्, केही गर्नुहोस्, दुई पैसा कमाउनुहोस् र म को हुँ भनेर आफ्नो पहिचान देखाउनुहोस् भन्न चाहन्छु।
पहिचान बनाउनको लागि बाहिर गएर अरू जागिर खाइरहनु पर्छ यो जरुरी छैन, अझ उद्यमी बनेर पनि केही गर्न सकियो। यहीँ
हजुर,
सामानहरू किनेर ल्याएर बनाएर बेच्दाखेरि जस्तो तपाईँहरूले बेच्नुहुन्छ नि, अघि भन्नुभयो नि, अरूले चाहिँ कम दाम रेट राखिदिने, त्यतिखेर दुःख लाग्ने भनेर होइन।
हजुर हजुर
त्यो कच्चा पदार्थ महँगो परेको हुन्छ अनि फेरि बेच्दाखेरि अझ तपाईँहरूको श्रमको कुरा पनि हुन्छ, त्यो जोडेर जाँदा ग्राहकले किन्न नसक्ने अवस्था पनि हुन्छ।
हजुर। हाम्रो यो सामान चाहिँ किन्दाखेरि धेरै महँगो चाहिँ पर्दैन। कुनै कुनै सामान चाहिँ यसको क्वालिटीहरू हुन्छ होइन, कुनै कलर जाने, कुनैको कलर नजाने। कलर जाने सामानहरू चाहिँ हामीले कच्चा पदार्थ किन्दाखेरि नै सस्तो पर्छ। अनि कलर नजाने सामान कच्चा पदार्थ चाहिँ किन्दाखेरि नै महँगो पर्छ। त्यो ठ्याक्कै 4 गुणा जस्तै महँगो पर्छ कलर नजानेमा, कलर जाने 4 गुणै सस्तो पर्न आउँछ। भने हाम्रो ग्राहकहरूले चाहिँ क्वालिटी त्यो सामान चाहिँ हाम्रो ग्राहकहरूले चाहिँ चिन्नुहुन्न।
क्वालिटीमा भर पर्छ।
जस्तो हेर्दाखेरि सामान एउटै देखिन्छ, त्यही सामानलाई चाहिँ अब 1200 भनिराखेको छ भने त्यही सामानलाई 300मा पनि दिइराखेको हुन्छ। तर किन 300मा दियो र त्यसलाई किन 1200 भन्यो भनेर चाहिँ उहाँहरूले चाहिँ त्यो बुझ्न चाहनुहुन्न, कम्पेयर गर्नुहुन्न। त्यो भनेको कलर जाने भयो भने त्यो सामानलाई हामीले पनि सस्तो दिन सक्छौँ र कलर नजाने ग्यारेन्टीवाला छ भने त्यो हामीलाई किन्दा नै महँगो परेको हुन्छ। भने अर्को कुरा चाहिँ त्यसको मेहनत बढी हुन्छ, सामानको भन्दा त्यसलाई हामीले समय बढी दिनुपर्ने हुन्छ सामान बनाउँदा। अब त्यो सामान चाहिँ डिजाइन अनुसार चाहिँ हामीले समय दिनुपर्ने हुन्छ। जस्तो प्लेन खालको सादा माला बनाउनु पर्यो भने त्यसलाई एकैछिनमा उनेर हामी तयार गरिसकिहाल्छौँ भने त त्यसलाई फुल लगाएर फुल बनाउनु पर्यो भने एउटा फुल बनाउनलाई चाहिँ हामीलाई घन्टौँ लाग्छ। अब माला बनाउँदाखेरि चाहिँ कम्तीमा पनि पोतेको माला बनाउँदाखेरि 5वटा 6वटा फुलहरू राख्नुपर्ने हुन्छ भने त्यसलाई करिब एउटा फुल छिट्टो बनाउन सक्नेले पनि 1 घन्टामा बनाइसक्ला। अझ सुरु सुरुमा हजुर मेहनत बढी पर्छ।
मेहनत चाहिँ बेसी पर्ने रहेछ कच्चा पदार्थभन्दा पनि।
अनि सुरु सुरुमा सिक्नेहरूलाई त झन् एउटा फुल बनाउनलाई एक दिनमा पनि सक्नुहुन्न। यदि अब सुरुको अवस्थामा हामीले सिक्दाखेरि होइन, त्यो समय त अब ग्राहकहरूले बुझ्नुहुन्न, त्यही किसिमले नै उहाँहरूले चाहिँ त्यो सामानको मूल्य पनि नबुझ्नु भएर होला सायद त्यसरी भन्नुभएको भनेर चाहिँ हामी फेरि त्यसलाई सम्झाउँछौँ पनि उहाँहरूलाई।
सुरुमा सिक्दै गर्दाखेरि म सफल हुन्छु होला जस्तो लाग्थ्यो,
हजुर, मैले त्यस्तो चाहिँ सोचेको थिइनँ, म सफलै बन्छु भनेर नि मैले त्यो काम सुरुमा गरेको थिइनँ होइन। म सिक्छु अनि बनाउँछु लगाउँछु, अब कसैले बनाइमाग्यो भने बनाइदिन्छु भन्ने किसिमले गरेको थिएँ पहिला सुरुमा। अनि अब हाम्रो अहिले जुन यो मेटपा अन्तर्गत तालिम लिने जो कोही हुनुहुन्छ जोसुकै, यो तालिम लिनेहरूलाई चाहिँ अहिलेको जुन तालिम लिनेहरूलाई चाहिँ उहाँहरूले चाहिँ उद्यमी नै बनाएर छोड्ने किसिमको चाहिँ उहाँहरूको चाहिँ एउटा नीति नियमहरू छ। जसले चाहिँ तालिम लिएर छोड्नुहुन्छ उहाँले चाहिँ फेरि नेक्स्ट टाइम अर्को तालिम आउँदाखेरि म यो लिन्छु भन्दाखेरि चाहिँ उहाँहरूले अवसर पाउनुहुन्न होइन।
अवसर पाउनुहुन्न। अब हामी कार्यक्रमको अन्तिममा आइपुग्यौँ। आम दर्शकलाई के भन्न चाहनुहुन्छ हाम्रो टेलिभिजन मार्फत?
आम दर्शकलाई म के भन्न चाहन्छु भने हजुरहरूलाई यो क्राफ्टिङ सम्बन्धीको सामानहरू चाहिएको छ भने मसँग सम्पर्क गर्न सक्नुहुन्छ। म एउटा सानो व्यवसायी हुँ र हजुरहरू पनि यो व्यवसाय गर्न चाहनुहुन्छ भने र यस सम्बन्धी कुनै कुराहरू सिक्न चाहनुहुन्छ अथवा बुझ्न चाहनुहुन्छ भने मसँग आएर सोध्न सक्नुहुन्छ, बुझ्न सक्नुहुनेछ। र व्यवसाय गर्छु भन्ने सोचले तपाईँहरू आउनुभयो भने हजुरहरूलाई म तालिम पनि दिन सक्छु र तपाईँहरूले यसलाई नेगेटिभ रूपमा नसोचेर पोजिटिभ रूपले हामी जस्तो सानो सानो व्यवसायीहरूलाई के भन्ने थोपा थोपा मिलेर सागर बन्छ भने चाहिँ तपाईँहरूले पनि हाम्रो यो व्यवसायलाई, यो हातले बनाएको ह्यान्डमेड सामानहरूलाई चाहिँ माया गरिदिनुहोस् र रुचाइदिनुहोस्। हाम्रो नेपाली सामानहरूलाई सधैँ प्रयोग गरिदिनुहोस् भन्न चाहन्छु।
आज आफ्नो अमूल्य समय निकालेर हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई विशेष धन्यवाद र सदा सफलताको शुभकामना।
ल, हजुरले पनि मलाई यो समय दिएर मलाई यो टेलिभिजनमा बोल्ने मौका दिनुभयो र मेरो आफ्नो भनाइहरू राख्न दिनुभयो र आम दर्शक श्रोताहरू दर्शकहरूमाझ यो मेरो दुई शब्द पुर्याइदिनको लागि यहाँले जुन समय दिनुभयो मलाई, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले महिला उद्यमी सर्मिला गुरुङजीसँग उहाँले बनाउनु भएको ह्यान्डक्राफ्टिङका सामानहरूको विषयमा कुराकानी गरेका छौँ। र यस्तै कुराकानी गर्न फेरि उपस्थित हुने छु। नमस्कार।